यहाँ चाहिँ कति मिठो घाम आइरहेको रहेछ के। चिया पनि कति मिठो चिया, बाफ्रे ल्वाङ सुकमा लाएर होइन। त चिया चाहिँ दामी रहेछ यार एकदम।
हान्ने मान्छेले हानेर राम्रोसँग हानेन भने 5 डोज लाउनुपर्छ यो।
ए।
मासुमै लगायो भने चाहिँ हामीले चाहिँ अब यो लाउन सिक्यो भएर चाहिँ हामीले चाहिँ यो 3 डोजमै सकिन्छ यो।
ए। गुड मर्निङ साथीहरू, यो चाहिँ आजको मेरो हाम्रो भ्याक्सिनको सेकेन्ड डोज थियो, तर मैले यहाँ डेट मिस गरेँ। र 10 तारिकको लाउनु पर्ने थियो, तर
12 तारिक आइपुगिरहेको छ।
हत्तेरी म त 2 दिन त कोमामा बसेको छु नि त, माइन्ड स्लिप भएछ नि त। के हो यो लक्षण त होइन?
म झन् किन आउनु भएन भन्छ, किन आउनु भएन भन्छ।
हत्तेरी गाह्रो पो भयो नि त, फेरि डोज फेरि रिस्टार्ट भनौँ, एक्स्ट्रा एउटा सुई बेसी लाउनु पर्ने भयो। कस्तो म पनि माइन्डमा 10 तारिक त सोधेँ, तर कस्तो माइन्ड स्लिप भएछ नि त। ल
तपाईँ पोखरा केमा जाने बाइकमा?
कस्तो झ्याउ भइदिएर अब हत्तेरी कसरी माइन्ड स्लिप भयो होला हौ। फेरि स्टार्ट गर्नु पऱ्यो नि। तर अब पोखरा जानुभन्दा अगाडि आज पोखरा जाँदा एकचोटि दिदीको एउटा कफी खाएर जाउँ। दिदी कस्तो मिस्टेक भएछ नि त, हत्तेरी भ्याक्सिन फेरि सुरुबाट फेरि रिपिट गर्नुपर्ने भयो।
किन?
अस्ति मङ्गलबार लाउनु पर्ने भइसक्यो, बिर्सेछ, फेरि आज फेरि सुरु 3 दिन त्यसरी डज त्यस्तो भन्छ किन, त्यही फेरि आज हुन त अब त्यस्तो साइड इफेक्ट चाहिँ हुँदैन रे।
त्यस्तो पनि हुन्छ र? केही इन्फेक्सन केही त हुँदैन।
त्यही त नि। ओ ल कफी। अब त यो नोटमा डेट नोट गरेर राख्नु पऱ्यो यार, भएन। अब आज 12 चाहिँ 15मा लाउने भने, अब 15 पछि कुन लाउने फेरि त्यहाँ सोध्नु पर्छ। ल दिदीको कफी खायो ल दिदी, बाई बाई।
भइसक्यो।
हामी फेरि भेटौँला।
फेरि होइन होइन, अहिले आउने होला नि त।
म अब त्यताबाट निक्लिन्छु अब दिदी, अब तपाईँ यहाँ बिजी हुन्छ होला है त्यही त।
अँ ल बिस्तारै ल, पुगेपछि फोन गर्नु।
ल ल बाई बाई गरिदिनु।
Bye bye, take care है छोरा। छैन छैन छैन, नआउनु न। यिनीहरूले आउँछ पाउनु।
ओहो जाडो छ।
अलि नेपाली।
जानुभन्दा पहिला हल्का तातो तातो सुप खाएर जाउँ भनेको। म चाहिँ यसो हिँड्नेलाई हल्का फुल्का त खाएर हिँड्नै पर्छ, त्यही भएर आज बाटो बाटो खाँदै जाने अब। र यो पन्जा चाहिँ मैले हिजो किनेको बाटोमा। अब बिहान बिहान त साह्रै कठाङ्ग्रिँदो रहेछ। यो पन्जा कस्तो सस्तो भनिदियो, जम्मा 400 रुपियाँ। यो त थमेलतिर जाने बेलामा किनेको थिएँ, जाडोमा ठिक्क हुन्छ। ल ल साथीहरू अब लागौँ म। ए आउँछ हुन्छ यहीँ हुन्छ। ल ल म लाग्छु, ल बाई बाई, let's go. ल साथीहरू अब चाहिँ आजको हाम्रो यात्रा पोखरातिरको। ल हाम्रो क्याफेलाई अलि दिन बाई बाई गरेर जाउँ, फेरि छिट्टै भेटौँला। मान्छेहरू बाटोमा बसेर जिस्केर बस्ने होइन नि त कान्छीहरू है। बाटो छ यहाँ, साङ्ग्रो छ, धेरै छ। उही यहाँ पठाउ राइडरहरू टन्नै छन्। यो डेन्जर इलाका हो अलिकति।
Let's go साथी, let's go. आज मौसम राम्रो छ, दिन राम्रो छ, घाम टिल्ल टल्केको छ। अहिले ठ्याक्क 10 बजे म यहाँबाट निक्लेको छु। ल साथीहरू, अब स्वयम्भूको भगवान पाऊ यहाँ दर्शन गरेर जाउँ न एकचोटि। आज जगिङ गर्न आइएन होइन, हो मनपर्ने हो। यही माथि भर्याङमा कुकुरले टोक्यो, ठिकै छ आफ्नो, कहिले कहिले दुर्घटना हुन्छ। एक राउन्ड घुमेर आज एक चक्कर लगाएर जाउँ। सेलरोटी क्याफे, ल ए सेलरोटी क्याफे भन्यो, सेलरोटी पसल भनेर राख्नु, क्याफे भनेर किन हो? क्याफे त झन् कफी सफीको लागि पो क्याफे भन्ने होला होइन, तर हाम्रो यतातिर चल्ता है। यो ठाउँतिर चाहिँ स्वयम्भूतिर एक दिन नेक्स्ट टाइम आउँदाखेरि यसो फुड हन्टिङ गर्नुपर्ने छ यो साइडतिर। यसपालि गर्छु भनेको होइन, अलिकति अब अलिकति टाइम भनौँ, नेक्स्ट टाइम आउँछु एकचोटि। नेक्स्ट टाइम आउँदाखेरि सर्लक्क के के लिस्टहरू, आमा बेकरी भन्ने सुनेको थिएँ, यहाँ चिज केक पाउँछ कि पाउँदैन? चिज केक, बेस्ट चिज केक कता पाउँछ होला हौ? जति पनि खाएँ अहिलेसम्म मैले नेपालमा कतै एउटा बेस्ट मैले चाहेको एउटा फ्लेभर भेटेको छैन। कतै त कतै त छ पक्कै पनि। ओहो, Manjushree laughing centre, next time, आजको लागि होइन। ल यहाँ चाहिँ यसो पेट्रोल हालेर जाउँ न, के हो डिजल रहेछ यता, यहाँ पेट्रोल कसो सुई कस्तो बिर्सिरह्यो नि त झ्यात्तै झन्। आज सेकेन्ड डोज सकिन्थ्यो, दुई हुन त अब ठिकै छ, अब एउटा डोज एक्स्ट्रा लाउनु पर्ने भयो। अनि पुरै डोज लगाएर नै जान्थेँ, फेरि मेरो छोरी अलिकति अस्ति नै उता पोखराबाट आउने बेलामा बिचरा अब पछि पछि लाग्छ भनेर म उसलाई नदेखिकन लुकेर आएको, अलिकति न्यास्रो अलिकति दुःख मन गरेछ कि जस्तो लागिरहेको थियो। त्यही भएर अब त्यही छिटो जानु। आजकल फेरि फोन गरेर फोनमा पनि बोल्न खोजिरहेन है, अब बच्चाहरू अलिकति मनमा चिसो गरिदियो भने अलिकति फेरि नरमाइलो लाग्छ। सो अहिले म जान्छु, नत्र म क्रिकेट हेरेर जाने प्लान थियो, तर ठिकै छ, अब फेरि आज घर जान्छु अनि पछि फर्केर आउने बेलामा एकचोटि अब ससालाई पनि घर लिएर जाने त्यो तर्खर गर्नु पर्ला। माया नै माया छ तिम्रो नाउँमा। ओहो मैले हिमाल देखेँ, ल यहाँबाट नि हिमाल देखिँदो रहेछ, रमाइलो छ। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। चिसो, काठमाडौँको चिसो होला साथीहरू। अब थानकोटको ओह्रालोबाट हामी ओह्रालो लाग्दै पोखरातिर हाम्रो गन्तव्य आजको। बाटोमा मजाले अब बाटोमा फुड हन्ट गर्दै जाने, अब ठाउँ ठाउँमा बस्दै चिसो चिसो हावा तातो तातो खाँदै जाने। चिसो चिसो बाइकमा लास्टै चिसो भयो बाफ्रे। म चाहिँ यहाँ चाहिँ हल्का ठ्याक्कै गजुरी कि के गजुरी के ठाउँ यो गजुरी हो क्या हो, यहाँबाट ऊ त्यहाँबाट हो क्या हो है। यहाँ चाहिँ बसेर चिया पिइरहेको क्या। म सधैँ यही इलाकातिर रोकिरहन्थेँ नि, स्वाट्ट कटेर गइरहेको रहेछ, फेरि ऊ तलतिर पुग्यो। फेरि यहाँबाट कटेपछि अलिकति बसेर चिया सिया पिउने ठाउँ अलिकति रमाइलो छैन नि त। मेरो फर्स्ट यसो विश्राम गर्ने ठाउँ चाहिँ यो इलाका हुन्छ। ऊ माथितिर माथितिर बसिरहन्थ्यो पहिला पहिला। अहिले यहाँ चाहिँ कति मिठो घाम आइरहेको रहेछ कि, चिया पनि कति मिठो चिया बाफ्रे, ल्वाङ सुकमा लाएर होइन। त चिया चाहिँ दामी रहेछ एकदम। धेरै पछि म त्यति साह्रो चिया खाने मान्छे होइन, आजकल म कफी लभर भइरहेको थिएँ। आज पानी घरबाट पानी लिएर आयो मैले, उयो कफी त थियो अस्ति नै मैले किनेर ल्याएको उतैबाट होइन, तर बोतल मेरो थर्मसै बिग्रियो कि, पानी हाल्ने तातो पानी भएन त्यहाँ। किन उस गर्दैन होइन, अर्काको व्यापार छ, व्यापारहरूलाई हल्का हामी पनि सपोर्ट गरौँ न, किन धेरै किन काम चलाऊ, सधैँ काम चलाऊ गरिरहने। आज सबै मान्छेले यति मजा व्यापार गरेर बसिरहेछन् होइन, सजिलो छ, सजिलोको लागि हाम्रो लागि यात्रुहरूको लागि ती राम्रो राम्रो पसलहरू थापेर बस्दैछन्। किन सधैँ पोङ्गो पोत यो पोको पुन्तोहरू बोकेर आफू किन हिँडिराख्ने? म चाहिँ एकछिन अब यहाँ चाहिँ मेरो हल्का फुल्का ड्युटी गर्दै बस्छु यार, घाम ताप्छु, धेरै हिँड्दैन, चिसोमा धेरै नहिँडौँ। अब आधा घन्टा जति यतातिर घाम तापेर टन्न बसिरहन्छु। आजको त बाटो बाटो हल्का फुल्का फुड हन्टिङ गर्ने विचार पनि गरेछ। त जाडोतिरै बसेर चिया त मिठो रहेछ हौ, घाम ताप्दै चिया खान म कस्तो आनन्द आएको हो। अरू अनि यो ग्लास याद नगरेर आएको के जमानामा होइन, सानो सानो चिया पसलहरूमा यस्तो यस्तै ग्लास दिन्थ्यो नि। तर यो धेरै मान्छेहरूलाई, पुरानो पुरानो मान्छेलाई यो यस्तो यो ग्लासमा खाएको मेमोरी चाहिँ पक्कै पनि होला हौ। आजकल पो कप सप भन न, अब त्यो मटका सट्का भनेर माटोको भाँडो त होइन, त्यो आजकल भनौँ अलिकति उस गर्नलाई, त्यो लुक्स दिनलाई त्यस्तो भाँडामा खान्छ नि। तर रियल धेरै धेरै पुरानो पुरानो नाइन्टिजको मान्छेहरूको मेमोरी चाहिँ यस्तो भाँडोमा चिया खाएको हुनुपर्छ। अझै एक ग्लास खानु पर्ला जस्तो लाग्यो। राख्दा राख्दा अलिक सेलायो कि त्यही भएर। ल साथी, यो थियो गल्छी। म त अघि त गजुरी पो भनिरहेँ, ठाउँको नाम पनि अलिकति बिर्सिरहन्छ। ओइ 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 ओइ, यो थियो गल्छीको मिठो चिया। मिठो चिया त मिठो थियो, मजाले दुई कप टन्न आधा घन्टा घाम तापेर बस्यो। अझ चिसो भइरहेको थियो, कहाँ उठ्नै मन लागिरहेन। अब के गर्ने, फेरि हाम्रो यात्रा त कम्प्लिट गर्नु पर्यो, त्यसैले हामी लाग्दैछौँ। मुगलिन पारी तरेर गण्डकी न अघि म अघि त्यहाँ चिया पसल खोज्दै खोज्दै आएको त यी यहाँ तल आइपुगेछ कि फेरि। अब भनौँ रेस्ट त गर्नु पऱ्यो नि त, हल्का कति एक डेढ घन्टा सब सर बाइक चलाइरहेको थियो। फेरि एउटा फेरि एक टर्न लगाएँ, चिया पिएर त जानुपर्छ भनेर फेरि फनक्क फर्किएँ। म त गजुरी पो भनिरहेको रहेछ ठाउँलाई। यो थियो गल्छी, तातो घाम भएको है, तातो चिया मिठो होइन, मिठो कपमा मिठो मिठो कप रे मिठो सम्झना कपको, अनि मिठो चिया, चिया पनि मिठो बनाएको थियो। त्यो दुई कप खायो, ए आधा घन्टासम्म मजा टिल्ल घाम तापियो। ल फेरि अब हामी लाग्दैछौँ अब सिधै मलेखु। अब मलेखुमा भेटौँला साथीहरू। ए पठै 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 मलेखु आइपुग्यो, कति छिटो आइपुग्यो त हो मलेखु गाँठे। ल साथीहरू, अब मलेखु आएपछि हाम्रो खाजा खाने ठाउँमा त आउनुपर्छ। ओहो, यहाँ त नयाँ बोर्ड लागेछ नि त, यसलाई फुर्के खोला भन्दो रहेछ हौ। मलेखु बजार ऊ परतिर छ। ढाड दुख्यो यार। हामी कहाँ जीवन श्रेष्ठ होटेल पो रहेछ, आजसम्म मलाई थाहै थिएन यो ठाउँमा। फुर्के खोला, आहा मलेखुको माछा लगाउँदा अब आएपछि हेर्न एउटा उस त खाएर त जानु पर्यो। दिदी चिन्नुभयो? आज पनि के होला भन्नुभयो? मुख छोपेर आएपछि चिन्न गाह्रो छ, को को होइन।
फर्किनु भयो?
भर्खर फर्किँदै हो होइन, गएर बसमा बाइक काठमाडौँ छोडेको थिएँ नि त मैले, अनि फेरि घर गएँ, घरमा बसमा फर्केँ है।
अस्ति नै नि फर्किन्छ।
अस्ति छोरी लिएर घर गएको थिएँ बसमा, बाइक चाहिँ वहीँ छोडिदियो। बाफ्रे त्यो बेलुका त कति राति 9 बजीतिर पुगेको नि त्यो। पुग्न त म पानीले ठटायो नि, यहाँबाट गएपछि ऊ त्यतातिर पानी ठटायो मजाले। अब मलेखु आएपछि मलेखुको माछा नखाखेरि त कहाँ गइन्छ त, चिसो छ, जाडो छ आज होइन। माछा तारेको माछा तारेको। आज चाहिँ म चाहिँ फेरि झिङ्गा खानु पऱ्यो, धेरै भयो मैले झिङ्गा नखाएको होइन। त्यहाँ 1 बजेबाट हिँडिरहेको थिएँ म है, अहिले ठ्याक्कै यहाँ चाहिँ धन्न 1:50मा 50 मिनट चाहिँ बाइक चलाएछ।
यहाँ कति मिठो घाम तापेर बस्यो यो अहिले। यहाँ त ठ्याक्कै यो डाँडैले ओझेल पर्दो रहेछ है। त्यही भएर यो ठाउँ चाहिँ अलिकति ओसिलो, अलिक चिसो चिसो भइरहेछ। झिङ्गो झिङ्गो ल हेर साथीहरू, झिङ्गा। धेरै भयो झिङ्गा नखाएको। यस्तो यो मसिनो मसिनो झिङ्गो मिठो हुन्छ। बिचरा त्यहाँ मान्छेहरू पैसा देखाउँदा सुन्तला दिने मान्छेलाई दौडाएर बिचरा पैसा देखाउँदै मान्छेहरू गाडीले धकालिदिइहालेछ नि। व्यापार गर्नुपर्छ है, के गर्ने, सबैको आफ्नो आफ्नो दुःख छ। कोही कोही मान्छे त साह्रै हरामी नि हुन्छ हौ, पैसा पैसा भन सामान लिएर गएको त पैसा नदिकन नि भन, त्यसरी पनि ठग्छ हौ। जस्तो जे भए पनि है, यस्तो दुःख गर्ने मान्छेलाई त ठग्नु त हुन्न हौ।
सर्टिफिकेट त एउटा एकपट्टि क्याडेट सर्टिफिकेट भनेपछि मैले होइन, आउने
यहाँ चिया छ,
बिहान 4 बजी आउनु पर्ने।
आनन्द। झिङ्गो झिङ्गो,
गर्दैन
ओह ओभर फ्राई पनि गर्नुहुन्न।
हजुर।
फेरि यस्तो यस्तो झिँगा मिठो हुन्छ क्या, बोक्रा नि खानु परेन। ठुलो झिँगा पनि, ठुलो पुरानोहरू त अब बोक्रा सोक्रा टाउको साउको खानु।
देखाउनु पर्छ नि त।
मान्छेले अब ठुलो झिँगाको कपाल सपाल फ्राई गरेको पुरै कोट्याएर फाल्छन्, म त फाल्दैन हो। कस्तो मजा मिठो भएछ नि तर।
होइन, खास मैले फोटो खिच्नु पर्ने तिमीलाई सजिलो हुन्छ, ट्रेनिङको लागि चाहिँ म राम्रो राख्छु है।
ल
कहिलेकाहीँ ट्रेनिङ दिनुपर्छ कि। ए ल, म
यो चाहिँ आजको हाम्रो मलेखुको ब्रेकफास्ट।
हुन्छ हुन्छ, 4 बेलामा भयो नि।
आज छिटो आयो जस्तो लाग्यो यहाँसम्म।
अहिले।
हुन त काठमाडौँबाट यता आउँदाखेरि ओह्रालो ओह्रालो जस्तो हुन्छ, सुलुलुल्ल बगे जस्तो हुन्छ। झन् यहाँबाट अब बाटो त्यति साह्रो भनौँ भत्किएको छैन, आरामसँग पुगिन्छ। अब चाहिँ हाम्रो अब मलेखु आएपछि माछा एउटा नचाखी त के हुन्छ होइन, यो माछो चाहिँ चाख्नै पर्यो। आज त घर त बाटो बाटो खाँदै जाने हो। यो चाहिँ आजको हाम्रो अब हल्का फुल्का नास्ता भयो। आज भएन हौ त्यो मुगलिनतिर एउटा मैले धेरै अगाडि एउटा फर्स्ट टाइम एउटा होटेल थियो क्या, थकाली खाना भनेर फर्स्ट टाइम खाएको एउटा होटेल छ, त्यता छिर्नु पर्ला जस्तो लाग्यो। अस्ति नै यहाँ हाम्रो आशिका तामाङ यता यो मलेखुतिर डुलिरहेको थियो। जस 200 रुपियाँ प्लेटमा यति थोरै माछा हुन्छ भनेर करायो। पहिला 100 रुपियाँको 4-5 पिस आउँथ्यो, अहिले 200 रुपियाँ प्लेट हो क्या हो। यत्रो धेरै त नि हो त अनि माछा हो। खाना खाने ठाउँमा गएर खाना खायो भने 2-3 चौटाभन्दा मासु पाउँदैन यार। ठाउँ अनुसार समयअनुसार यो रिजनेबल हो। यहाँ दिदीले सुन्तला खाऊ भनेर दिनुभएको थियो। सुन्तला ओहो लास्ट गुलियो रहेछ नि त। यो ठाउँमा भरे 3-4 बजेपछि छड्के छड्के पारेर छड्के घाम मात्रै पर्दो रहेछ, बिहानको तातो घाम चाहिँ अलिकति नपर्दो रहेछ। ल ल ल, हाम्रो दिदीले आज हँसाइदिनु अब फेरि घिउ लैजाऊ माछा लैजाऊ, कोसेली बिचरा कति धेरै कोसेली पठाउनु बिचरा होइन है मान्छेहरू पनि। म चाहिँ सामान पहिले प्याक प्याक टमाटर लिएर जाऊ रे, हजुर सामान प्याक पक्का प्याक छ। कहाँ काठमाडौँबाट नै हाम्रो सासु आमाहरू टन्न खाने सामान लिएर जाऊ भनिरहेको थियो, कहाँ हिँड्ने बेला चाहिँ दुःख पाउँदो रहेछ, टन्न धेरै सामान पोको पुन्द्रोहरू बोकेर हिँड्न चाहिँ गाह्रै हुँदो रहेछ हौ। सकेसम्म जति ट्राभलिङ गर्दाखेरि जति लाइट हुन सक्यो त्यति नै जाति हुँदो रहेछ। अब अलिकति यसो हिँडडुल गर्दाखेरि ट्राभलिङको हल्का अब टिप्स नुक्साहरू अलिकति नोट गर्दै सिक्दै जति लाइट बनायो त्यति जाति हुँदो रहेछ होइन, त्यो सिक्नु पर्नेछ। अब हल्का फुल्का मेरो ट्राभलिङ प्लानहरू पनि छ। यसपालि अब फर्किँदाखेरि म मानुङकोटतिर छिर्छु भनेको, तर अलिकति मानुङकोट चाहिँ यसपालि अब त्यही त हो नि है, अलि अब घर जानु पऱ्यो। पहिला मेरो बाइक पनि सर्भिसिङ गर्नु छ। नेक्स्ट टाइम काठमाडौँ जान्छु, काठमाडौँ जाने नेक्स्ट टाइम चाहिँ छिर्छु भनेपछि छिर्नै पऱ्यो होइन। जाडो जाडो छ, ओहो घाम घाम देखेँ, घाम छोड्नै मन नलाग्ने कि। अघि नै उता चिया खाने बेलामा त्यही त नि, त्यहाँ चिया खाइ बसिरह्यो, घाम तातो घाम आएको त एक घन्टा त्यही भुलेर बस्यो म फेरि। ए यहाँ पनि अब एक घन्टा भयो। ल दिदी, अब हाम्रो अब यो पानी परेरै हो, आउँदै गरौँला। ल हाम्रो नानुलाई सोधे भनिदिनु। ल ल साथीहरू, अब के गर्ने, हाम्रो यात्रा फेरि निरन्तरता, यात्रालाई निरन्तरता दिनु पर्यो नि। गोर्खा बियरले प्रमोट गरेर रहेछ यो ब्यानरहरू। केही त छुटेन, सब चेक चेक। Let's go साथीहरू। ओइ ओइ गाडी के वहीँ वहीँ कुदाएर आउँछ नि त यार मान्छेहरू पनि। हो हो, अब चाहिँ 3900 किलोमिटर कटिसकेछ बाइकको। अब भोलि पोखरा गएर सर्भिसिङ गर्नु छ। यही सर्भिसिङ यताउता गर्ने भएर पनि हो म फेरि मानुङकोट आज नजाऊँ भनेर के, नत्र म मानुङकोट आउने बेला छिरेर जाने भन्ने मैले प्लान बनाएको थिएँ नि त अस्ति काठमाडौँ आउने बेलामा। अब नेक्स्टचोटि काठमाडौँ आउँछु, त्यसरी फर्किने बेलामा मानुकोट जाऊँ न, एउटा जाने भन्ने ठाउँमा चाहिँ गएर जानुपर्छ जस्तो जे भयो भने होइन। भाका राखेपछि भाका पुऱ्याउँला, अब ढिलो चाँडो कहिले कहीँ भइहाल्छ, अब जिन्दगीमा यस्तै हो सर, ढिलो चाँडो ढिलो हिँडिन्छ तर अवश्य पुगिन्छ भन्ने। बिस्तारै जानु होला, छिटो गए भन्न सकिँदैन, बिस्तारै गए अवश्य पुगिन्छ भन्ने एउटा ऊ त प्रहरी ट्राफिकहरूको नारा हो नि, हाम्रो पनि त्यस्तै हो। त्यसको हजुरबाउ ट ट ट ट गरिरहेको हुन्छ त। यो हो मलेखुको बजार, मलेखु बजार। आजकल व्यापारहरू त्यति साह्रो छैन भनेर त्यहाँ भनिरहेको थियो त्यो दिदी है, त्यति साह्रो पहिला जस्तो बरु भूकम्प पालातिर अलिक व्यापारहरू बढेको थिए यताउता भनेर कुरा गरेको थिएँ। अब म त फेरि झन् अहिले मान्छेहरू टाढा टाढा घुमिरहेको हुन्छ, म झन् यतिखेर अलिक व्यापार फसाएँ कि भन्ठाने। तर अब जे होस्, अब व्यापारी गर्नेहरू मान्छेहरूलाई थाहा हुन्छ नि त। अब पहिला पहिला म यतैतिर यही साइडतिर माछाहरू होइन काठमाडौँ वरदोरो गर्ने बेलामा खान्थेँ। अनि पछि के भएर त्यो साइडतिर भयो, आज यसपालि हामी ऊ पुलतिर पुल पारी गएर खान्छु भन्न एकचोटि खान्छु भन्ने त्यता गएको। त्यसको पछि त त्यहाँ आउन जान लागेको 2011बाट हो त्यहाँ भनौँ न यसरी बसेर खान 11 12 भनौँ, 12तिर भनौँ, 2012 पछि चाहिँ जस त्यो दिदीको पसलतिर खान थाल्यो, सधैँभरि त्यहीँ भइरहेछ। चिसो। ल साथीहरू, हामी छौँ काठमाडौँ आइपुग्यो, ए काठमाडौँ मोगलिन आइपुग्यो। मोगलिनको एउटा ठाउँमा एउटा थकाली किचन थियो है जमानामा। आया फर्स्ट टाइम यो मोगलिनको उसमा यतातिर कता हो एउटा थकाली चिज, थकाली रे फर्स्ट टाइम मैले थकाली खान चाहेको भनेको यही मोगलिन ठाउँतिर हो क्या। जमाना धेरै अगाडि थियो। कुन हो यही हो र यो दुइटामा चाहिँ एउटा हो। अब आज बाइक यहीँ अगाडि ल्याएर रोकेछ। ओहो धुलो धुलो धुलो। आज हामी यही जाउँ, मुस्ताङ लेते कल्पना थकाली भान्साघर। केही त छुटे छैन, छैन होइन। Let's go. यहाँ यो र यो एउटै हो, कुनै कुन एउटै नै एउटा त हो पक्कै। यस्तै यस्तै सेटिङ जस्तो पनि थियो। बरु खाना पाउँछ पाउँदैन हेरौँ, यतिखेर सोधौँ। धुलो धुलो आया ल साथीहरू, हामी छौँ मुगलिन बजारमा। यही हो कि खास त हेऱ्यो मुक्सान लेख्थ्यो भने है। फर्स्ट टाइम यहीँ खाएको, त्यहाँ सोधेको खाना त्यता छैन भन्न थालेँ होइन। अब उतै पुलतिर गएर खाउँ कि जस्तो सोचिरहेको थिएँ, तर भन है धेरै भयो मुगलिन बजारको खाना चाहिँ नखाएको धेरै वर्ष भयो। सो आज हामी यही यतैतिर बसेर खाउँ कि भनेर यतातिर चाहिँ पाउँछ भने चाहिँ टिटी मुस्ताङ थकाली रे, थकाली भन्छ गर होइन। जमानामा एकछिन हामी एकचोटि राति राति पोखरा टुर जान, काठमाडौँ र पोखरा टुर जान हिँड्या, राति 9-10 बजीतिर आएर यहाँ फर्स्ट टाइम थकाली खाना भनौँ न, थकाली खाना भनेर खाएको चाहिँ यहीँ थियो। त्यो भएर हल्का त्यो मेमोरीलाई हल्का फेरि एउटा ताजा गरौँ भनेर म चाहिँ जस्ट यहाँ बसेर खाना लगाइरहेको क्या। ओ धुलो धुलो हेर बाटो हिँडेपछि यी चेस गर्दा म त बाहिरै लाएर बसिरहेँ, यसलाई अलिकति जकेटहरू सफा हुन्छ कि भनेर। आज त बाटो बाटो 1 घन्टा हिँड्यो, 1 घन्टा बस्दै हिँडिरहेछु। यहाँ चाहिँ अघि 3 बजे 1.25 घन्टा, 1 घन्टा 15 मिनट चाहिँ बाइक चलाएर आइएछ। ओहो, अघिको मलेको झिँगामा चाहिँ बोकेर आइरहेछ। मैले चाहिँ फर्स्ट टाइम थकाली खाना भनेको यो यताको लेते मुस्ताङ हो। मैले कसरी त्यता कन्फर्म भयो भने त्यहाँको त्यो दिदीलाई चाहिँ हल्का अनुहार चाहिँ एउटा फेमिलियर फेमिलियर जस्तो लाग्यो। जमाना हो त्यो खाएको 2012 मा हो होइन। त्यहाँबाट चाहिँ बस जे अलिकति थकाली खानाको बारेमा हल्का हाई फाइभको बारेमा अलिअलि सुन्न थालेको। त्यसपछि अहिले त थकाली खानाले नेपाल खाइसक्यो। ये मंजिलें है कौन सी। यो चाहिँ हाम्रो यहाँ थकाली खाना, मुगलिनको थकाली खाना। यो चाहिँ मैले यहाँ माछा लिएछु है। म चाहिँ ओ घिउ चाहिँ च्वाइँ गरेर ओ यसपालि अलिकति थोरै होला मैले त सही हो। हल्का च्वाइँ नगरिकन थकाली खाना खाएको चाहिँ भएन नि त। यहाँ सलाद छ हामीसित। मैले चाहिँ माछा मगाएको कि, म चाहिँ प्रायः तरकारीहरूमा होइन माछा मनपर्छ, कति मासु खाने खुब ब्रोइलरको होइन। त यो माछा भयो, यो थकालीको स्पेसल दाल, यो भात, यहाँ साग छ, गुन्द्रुकको अचार छ, यो हो यो अचारहरू यता त खानाहरू तातो तातो खाएको जाति माछा, यो दाल। ओहो, आजकल म पनि हल्का भात बिहानको एक छाक भात छ, एक छाक भात त मलाई खानै पर्छ हौ। जस ता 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 म पनि मान्छे त एक छाकै भएछ आजकल होइन, इन्टरमिडिएट फास्टिङ। बिचरा गोले भयो नि दह्रो पीडा पऱ्यो रहेछ होइन ग्यास्ट्रिकले। माछाको झोल मिठो रहेछ नि त। यो चाहिँ काँडा नभएको माछा परेछ, यो माउर माछा परेछ क्या, काँडा छैन सायद, माउर माछा रहेछ जस्तो लाग्यो मलाई। तर माउर माछा मिठो त मिठो हुन्छ। तर अस्ति कति रमाइलो भयो उता म बाइकमा आउने बेला त्यहाँ मुगलिनमा, ए मुगलिन हो त्यो पुलको पारीको त्यो खानाको खाने होटेलमा चाहिँ तामाको अचार खाएको थिएँ, कस्तो मिठो तामाको अचार है। जाडोमा चाहिँ खानाहरू तातो तातो खाएको नै बेस्ट हुँदो रहेछ यार। ओहो कस्तो दिनमा 4 बजे चाहिँ अँध्यारो अँध्यारो हुन लाग्छ। आज म घर पुग्ने बेला चाहिँ पक्कै 6, 6:30 बजीतिर पुगिन्छ होला। म उता एक घन्टा हिँडेँ, एक घन्टा बसेँ।
यहाँ चाहिँ धेरै बस्दैन, आधा घन्टा बस्छु, रेस्ट गर्दै जाने हो। चिसो बढेछ हेर, झन् बाइकमा यसरी हिँड्दा आफ्नो खुट्टाभित्र थर्मल लाएर हिँड्नु पर्ने स्थिति भइसक्यो। जकेट तिनवटा लाएर हिँड्यो, जकेट भन्दा भित्र तिनवटा चारवटा कपडा लाएको। ए मजा। यहाँ चरेसको थाल देखेर पो एउटा कुरा याद आयो। थकाली खानुमा चाहिँ थकाली खाना, किनकि प्रायः आजकल मान्छेहरू थकाली खाना जाने बेलामा हुन त स्वाद थाल सालले खाने र हुन्न, तर एउटा प्रेजेन्टेसन आँखालाई राम्रो लाग्ने कि यस्तो चरेसको थालमा दिँदाखेरि होइन, जुन खाँटी थकाली घरहरूमा चरेसको भाँडाहरू दह्रो युज हुन्छ क्या, त्यही पनि जुन पनि थकाली खानाहरूमा होइन स्टिलको थालमा यसरी पस्किँदाखेरि अलिकति कस्तो कस्तो जस्तो लाग्ने, भनौँ न के के नपुगे जस्तो लाग्ने। हुन त खाने स्वाद खानाले आउनु भन्यो भने यस्तो चरेसको थाल भन्ने यो अब यो काँचको थालमा दिँदा चाहिँ अलिक प्रेजेन्टेसन राम्रो देखिन्छ क्या। खुर्सानी पिरो पिरै रहेछ। औ लेते मुस्ताङ कल्पना होटेल पो रहेछ। सो स्याड है, हाम्रो फर्स्ट टाइम यो थकाली खाना खाएको पसल चाहिँ यही हो। मैले चाहिँ सम्झिएँ के यही हो। के गर्ने फेरि एकचोटि यहीँ खाएर जाउँ भनेर सोचे हो, के गर्ने अब पाएन। आज खाना छैन भने खाना अब आज सकियो होला नि त होइन, त्यही भएर ठिकै छ। एउटा पुरानो मेमोरी ताजा गरौँ भनेर यहाँ बस्या। हो ल उता पुल हेरेर जाउँ आज चाहिँ। ल यो चाहिँ फिस्टेल रेस्टुरेन्ट रहेछ हौ। हेर यो होटल पनि दामी छ यहाँ चाहिँ खाना अस्ति आउँदाखेरि यहीँ खाएको थिएँ, प्रायः अब यहाँ आइरहेको हुन्छ। Let's go. आया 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 बाबा आया आया दादीको दादीको आया आया थाक्यो थाक्यो। म ड्याडीलाई मा गर्नु हो, मा गर्नुभएको ड्याडीलाई खै मा गर्नु ड्याडीलाई, ड्याडीलाई मा च्या बस मेरो खसी थाक्यो। बाफ्रे मुगलिनबाट 2 बजे ए 5 बजे निक्लेको, उज्यालोबाट दमौलीको पुलमा एकछिन रेस्ट गरेर चियासा पिम्ला के भनेको
ड्याडी भात खान, भात खाने, भात खाने,
यहाँ आउँदा 7 बजिसकेछ यार।
भात खाऊ। अनि
अहिले त चिसो चिसो भयो।
ड्याडी भात खानु,
ड्याडी मेरो कान्छी।
ड्याडी भात खाऊ अनि तपाईँ बस्न जाऊ।
ओके ममा आया ल ड्याडीलाई मागेन आज च्याप बसेको छ अरे आया थाक्यो।
अनि तपाईँले भात खानु, भात खानु,
ड्याडी अब माम खान्छु ल है, ल माम खान्छु।
उठ्नु।
उठ्यो उठ्यो ड्याडी एकछिन रेस्ट गरेर उठ्छु। आया आया बाबा आया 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 ओयो मेरो चुराइ लाग्यो। औ ढाड पड्क्यो, थाकेर आज त।